नमस्ते, नयाँ पुस्तामा स्वागत छ। आज हामी सर्पको कुरा गर्छौँ। सबै सर्प विषालु हुँदैनन्, तर विषालु सर्पका कारण वर्षायाममा तराईमा बस्ने धेरै नेपालीहरूको ज्यान जाने गरेको छ। बालबालिकालाई सर्पको खतरा। फेवा किनारमा बालिका। नयाँ पुस्ता यात्रा। पानी पर्न थालेपछि सर्प बाहिर निस्किन थाल्छन् र यसको सबैभन्दा बढी खतरा बालबालिकालाई हुन्छ। वर्षासँगै तराईका जिल्लामा सर्पको टोकाइका बिरामीहरूको संख्या बढ्दै गएको छ। सर्पको सबैभन्दा बढी खतरा चाहिँ बालबालिकालाई हुने गरेको छ। नेपालगञ्जको भेरी अञ्चल अस्पतालमा मात्र 2075 सालको वैशाखदेखि साउनसम्म सर्पदंशबाट 12 जनाको मृत्यु भइसकेको छ। मृत्यु भएका मध्ये 4 जना 10 वर्षभन्दा कम उमेरका बालबालिकाहरू छन्। उपचारका लागि अस्पताल आउने अधिकांश बिरामीहरूले राति घरमा सुतिरहेको अवस्थामा सर्पले टोकेको बताएका छन्। सर्पले टोकेका बिरामीहरूलाई जति सक्यो छिटो अस्पतालमा ल्याउन सके मृत्यु हुनबाट जोगाउन सकिन्छ।
उनीहरूलाई एउटा चाहिँ ब्याक अफ the माइन्डमा के हुनु पर्यो, उनीहरू चाहिँ सर्पको प्रकोपजन्य स्थान जुन तराई क्षेत्रमा बसिरहेछन्, उनीहरूले सर्पले टोक्न सक्छ भनेर आफूले सोचेर त्यसको तयारी गर्नु पर्यो। जस्तै भुइँमा नसुत्ने, झुल टाँगेर बिस्तारमा राम्रो टाप गरेर सुत्ने भन्ने बित्तिकै धेरै बालबालिकाहरूलाई जोगाउन सकिन्छ।
फेवाताल पोखराको गहना हो। यो दिनदिनै सानो र प्रदूषित हुँदै गइरहेको छ। यसले बालबालिकालाई केही फरक पार्छ र?
पोखराको फेवाताल अतिक्रमण र जलकुम्भी झारको चपेटामा परेको छ। तैपनि धेरैको जीवन चलेको छ फेवातालबाट। सरस्वती जलारी र सलिना दाहालका अभिभावकको कमाईको स्रोत पनि फेवाताल हो। दुवैको परिवार डुङ्गा चलाउने काम गर्छन्। विद्यालयबाट घर फर्केपछि सरस्वती र सलिना प्राय सेदी स्थित फेवातालको किनारमा खेल्न पुग्नुहुन्छ। ती कुरा देखेर खुसी भएका केही पर्यटकले पैसा समेत दिने गर्दछन्। त्यस्तै वर्षा एकाडेमी स्कुलमा अध्ययनरत सलिना दाहाललाई भने नाच्न मन लाग्छ। सलिना विद्यालयमा पनि नाच्नुहुन्छ र भविष्यमा राम्रो नर्तक बन्ने इच्छा छ।
हामी नयाँ पुस्ता लिएर विभिन्न स्कुलमा जाने गर्छौँ। यही क्रममा हामी काठमाडौँको श्री बाँसबारी निम्न माध्यमिक विद्यालयमा पुगेका थियौँ।
नयाँ पुस्ता एकदमै बालबालिकाहरू मतलब अब युवाहरूको लागि एकदमै लाभदायक कार्यक्रम लाग्यो मलाई चाहिँ। जति पनि ट्यालेन्टहरू लुकेर बसेका छन् देशभित्र, खोजी खोजी हजुरहरूले जसरी देखाउनु भयो, उनीहरूको ट्यालेन्टलाई बाहिर निकाल्नु भयो र जसले हेर्छन् उनीहरूलाई पनि एउटा करेज जुन दिनुभयो, दिन खोज्नुभयो यो प्रोग्राम मार्फत, त्यो चाहिँ एकदमै राम्रो लाग्यो। र अझै पनि यस्तो प्रोग्रामहरू चाहिँ अझै धेरै नै आउनु भन्ने चाहिँ एउटा होप छ।
यसमा चाहिँ मैले सबै लुकेका प्रतिभाहरू छन् नि तिनीहरूलाई चाहिँ बाहिर उकास्ने काम गरेको छ है, उकास्ने काम गरेको छ। जति पनि हामीले दुःख पाएका छौँ नि त्यो कुरालाई नि प्रकट गरेको छ र त्यसको दुःख पाउनुका साथसाथै त्यसको सल्युसन पनि निकालेको छ है।
ती सानी नानी त्यो अर्चना जसले के भन्थ्यो आफ्नो फ्यामिलीको प्रब्लम बुझेको छ र आफ्नो बाबा त्यस्तो छ, सबैको हुन्छ घरमा, तर त्यस्तो गर्नु हुँदैन र आमालाई हेल्प गर्ने यति सानो उमेरमा पनि उनले आफ्नो फ्यामिलीको परिवारको प्रब्लम बुझेको छ भने ठुलो गएपछि उनले आफ्नो सोचाइ कस्तो होला।
नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि यस्तो प्रोग्रामहरू थोरै नै टिभीहरूले टेलिकास्ट गर्छ र यस्तो जतिभन्दा सक्दो बढी नै देखाउनुपर्छ र जुन यो तपाईँहरूले गरिराख्नु भएको छ यो एकदमै राम्रो हो। र हामीले जुन टिभी हामी जुन तपाईँहरूले देखाउनु भयो त्यसमा चाहिँ धेरै कुराहरू देखाइयो, धेरै प्रब्लमहरू देखाइयो होइन। जुन एउटा सानो फुच्ची थियो, बहिनी थियो, उहाँहरूले पढ्न नपाएको थियो, तपाईँहरूले यस्तो प्रब्लमहरू देखाउँदाखेरि त्यसको सल्युसन पनि खोज्नुभयो भने एकदमै राम्रो हुनेछ। र तपाईँहरूले विकटमा गएर जुन गर्नुभयो एकदमै राम्रो छ।
नयाँ पुस्ता एकदम राम्रो कार्यक्रम रहेछ। मैले अहिलेसम्म हेरेको थिइनँ, आज हेरेर मलाई एकदम खुसी लाग्यो। अबदेखि म जहिले हेर्छु। हाम्रो यहाँ विद्यार्थीहरूको लागि एकदम राम्रो प्रोग्राम रहेछ, जसले हाम्रो अब मान्छे पढ्न पाउँदैन त्यसको लागि राम्रो राम्रो काम गर्नुभएको रहेछ।
हस्त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।